ल, आज हामी कुरा गरौँ ग्रीन भेन्चर्स लिमिटेडको। यो कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो छ, भविष्य कतातिर जाँदैछ अनि लगानीकर्ताको लागि यसको के अर्थ लाग्छ? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
सुरुवातमै एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट छलफल अगाडि बढाउँ। ग्रीन भेन्चर्सको सेयर मूल्य यसको वास्तविक सम्पत्ति मतलब किताबी मूल्यभन्दा 4 गुणाभन्दा पनि बढीमा किन कारोबार भइरहेको छ? आजको हाम्रो विश्लेषण यही रहस्यको वरिपरि घुम्नेछ। यहाँ स्क्रिनमा हेरौँ त, फरक कति धेरै छ। बजारले कम्पनीको एक किता सेयरलाई 536 रुपियाँको भाव दिइरहेको छ, तर कम्पनीको आफ्नै किताबमा यसको प्रति सेयर सम्पत्ति जम्मा 120 रुपियाँ 81 पैसा मात्रै छ। यो यति ठूलो ग्यापको पछाडि आखिर के कारण हुन सक्छ?
ल, अब यो प्रश्नको उत्तर खोज्नको लागि सबैभन्दा पहिले त कम्पनीको वित्तीय विवरणहरू नै हेर्नु पर्यो र यहाँ हामी जलविद्युत कम्पनीहरूको मूल्याङ्कन गर्दा धेरै लगानीकर्ताहरू फस्ने एउटा सामान्य जाल, सिजनालिटी ट्र्याप वा मौसमी भ्रमबारे कुरा गर्नेछौँ।
अब जलविद्युत कम्पनीहरूको एउटा खास कुरा के हुन्छ भने यिनीहरूको आम्दानी मौसममा भर पर्छ। जस्तै जीभीएलले पहिलो त्रैमासिकमा, जुन वर्षायामको समय हो, 30 करोड रुपैयाँभन्दा बढी नाफा कमायो, तर पुरै वर्षको नाफा हेर्दा जम्मा 36 करोड जति मात्र छ। यसको सोझो अर्थ के हो भने अधिकांश नाफा त त्यही वर्षायामको 3 महिनामा मात्रै आउँदो रहेछ।
अब सबैभन्दा रोचक कुरा त यहाँ छ। यही मौसमी असरले पीई अनुपातमा कस्तो भ्रम पैदा गर्छ। धेरैजसो अनलाइन पोर्टलहरूले के गर्छन् भने पहिलो त्रैमासिकको नाफालाई 4ले गुणा गरेर वार्षिक नाफा निकाल्छन्। हो, त्यसो गर्दा पीई अनुपात 15 जति देखिन्छ, जुन निकै आकर्षक लाग्न सक्छ। तर जब हामी वास्तविक पुरै वर्षको नाफाको आधारमा हिसाब गर्छौं, वास्तविक पीई अनुपात त 53 भन्दा माथि पुग्छ। यो त निकै महँगो देखियो नि।
भनेपछि चुरो कुरो के हो त भन्दा अहिलेको आम्दानीको आधारमा हेर्दा लगानीकर्ताहरूले ग्रीन भेन्चर्सको हरेक 1 रुपैयाँ आम्दानीको लागि 50 रुपैयाँभन्दा बढी तिर्न तयार देखिन्छन्। यसले के देखाउँछ भने कम्पनीको अहिलेको नाफाले मात्रै यो सेयर मूल्यलाई जस्टिफाई गर्न सक्दैन।
ल, आम्दानीको कुरा त भयो। अब कम्पनीले कमाएको पैसा चलाइरहेको चाहिँ कसरी छ त, त्यो हेरौँ। यसले कम्पनीको व्यवस्थापनको सोचबारे धेरै कुरा बताउँछ।
यहाँ एउटा सकारात्मक कुरा के देखिन्छ भने कम्पनीले कमाएको पैसा सेयरधनीलाई लाभांश बाँड्नतिर लागेन, बरु ऋण तिर्नमा लगायो। गत आर्थिक वर्षमा मात्रै कम्पनीले 55 करोड रुपियाँभन्दा बढीको दीर्घकालीन ऋण घटाएको छ। यो कम्पनीको वित्तीय स्वास्थ्य बलियो बनाउने एकदमै राम्रो सङ्केत हो।
हो, यही ऋण घटाउने रणनीति अन्तर्गत नै सञ्चालक समितिले यस वर्ष पनि लाभांश नबाँड्ने निर्णय गरेको छ। यसको मतलब।